परिभाषा खण्डमा धेरै असाध्यै राम्रा राम्रा कुराहरू आएका छन्। यसमा छुटेको कुरा चौधरिया, सहायक वर्ग, टोल वर्गका कुराहरू छुटेका छन्। लिखनदरियाको परिभाषा के हो होइन, त्यसलाई अनुसूचीमा थपिदिउँ। त्यसपछि अब यो गुरुको कुरा त आइसक्यो, यहाँ लोहारहरूका तिहाईका कुराहरू पनि छन्, हामी तिहाई दिन्छौँ, ती छुटेका छन्। अर्को कुरा कुलापानी, बेट बेगारी, बेगारी, झलारी, कलमीदर भन्ने शब्द एकदम टिपिकल शब्दहरू छन्। देसाउर जान्छौँ, पन्कर लिन्छौँ होइन, बिखट्टी दस्तुर उठाउँछौँ, खारा लिन्छौँ, डाँर लिन्छौँ भनेपछि ठन्नुवा मरुवा यी परिभाषामा अनुसूचीमा व्याख्या गरिदिनु पर्यो। यो त हामीले यहाँ सबै आएको छ, तर यसो हेर्दाखेरि यो परिभाषा देखिएन। अर्को कुरा गर्दाखेरि टोल वर्गरहरू या सहायक वर्गको स्थानहरू के रहने, जस्तै मेरो गाउँमा 8वटा टोल छ, 8वटा सहायक वर्गरहरू होइन, त्यो किसिमको संरचनाहरू छ। र योग्यता अघि हाम्रो मेयर साहबले उठाए जस्तो त्यो कुराहरू, भाषा, धर्म, संस्कृति, उमेरको हदका कुराहरू आउलान् होइन, यी कुराहरू चाहिँ हामीले अलिकति चाहिँ केही केही कुराहरू कार्यविधिमा या नियमावलीमा नतोकिकन चाहिँ यसैमा चाहिँ अरू त राखिएको छ नि त, त्यसरी राखेर पनि बनाउन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र यसको सङ्ख्या अलि बढाउँ, ठुल्ठुला गाउँहरू छन्, 6 सदस्य 7 सदस्य बनाउँदाखेरि सबै गाउँ मौजालाई समेट्न नसकेला, त्यस कारणले 9 सदस्य 11 सदस्यसम्म भन्ने एउटा चाहिँ यसरी गाइडलाइन टक्क राख्यो भने सङ्ख्या अलिकति त्यो पनि राम्रो रहन्छ।